भएको छ होइन, एउटा नेपाललाई रिप्रेजेन्ट गर्नुभएको छ। कतिको मान्छेहरू आउने फोन गर्ने हुन्छ नि, स्थानीय सरकारबाट कतिको सहयोग मिलिरहेछ?
स्थानीय सरकारबाट चाहिँ सहयोग गर्छौँ चाहिँ भन्नुभएको छ, अब तर त्यो अब अहिलेसम्म गरिहाल्नु भएको चाहिँ छैन। अब गर्छौँ भन्ने कुरा चाहिँ छ। अब निवेदनहरू दिएको थिएँ, अब ठिकै छ, हामी यसको लागि अब छुट्याइसकेको छौँ, अब केही समय लाग्छ भन्दै हुनुहुन्थ्यो। अब त्यो त के गर्नुहुन्छ र अरू त मान्छेहरू अब आउने जाने त भइरहेको छ, तर त्यस्तो आर्थिक सहयोग भन्ने चाहिँ भएको छैन।
छैन है।
हजुर,
अब त्यत्रो पैसा तपाईँ आफै वैदेशिक रोजगारमा जानुभयो मलेसिया होइन, कसरी जुटाउनु भयो?
त्यो अब यो मैले चाहिँ पहिलेदेखि नै अब सामानहरू किन्दै काम गर्दै किन्दै काम गर्दै किन्दै गरे हो क्या। अब घरमा पनि धेरै सपोर्ट गर्नुभएको छ यसको लागि। त्यस्तै गर्दै जुटाउँदै जुटाउँदै राखेको सामानहरू थियो, अनि त्यसरी नै बनाएको।
ए ठिक छ, ठिक छ, अलिकति अगाडि जाउँ न, यो अत्यन्तै बाटो पनि देखाइदिनु होला यहाँहरूले है। अनि यसको माइलेज चाहिँ कति छ?
यसको माइलेज चाहिँ 1 लिटरले 25 देखि 30 किलोमिटरसम्म जान्छ।
ए यो बाइकको इन्जिन चाहिँ कतिमा लिनुभयो?
यो मैले इन्जिन चाहिँ 26,000मा ल्याएको थिएँ पहिले नै, अब यो सबै किन्दाखेरि। त्यसपछि यो अब धेरै बिक्री नै त्यस्तो पुरानो, मैले धेरै पुरानो ल्याएको हो र यो मैले लिएर आफै बनाएर सबै सिस्टमहरू आफै गरेँ।
तपाईँले अरू अरू पनि बनाउनु भएको छ? यो कार त बनाउनु भयो जिप होइन, अरू?
यो बनाएँ। अब अरू मकै छडाउने मेसिनहरू बनाएको थिएँ, यस्तो प्रोजेक्टहरू चाहिँ धेरै गरिरहेको थिएँ, तर एउटा सामान बनायो बिगारो, फेरि अर्को सामान बनायो बिगारो।
ए है, ए ठिक छ, यसलाई यहाँबाट चट्ट घुमाऊँ त एकचोटि। ल यो ब्याग पनि हुन्छ है दर्शक पनि, यो ब्याग पनि हुन्छ यो गाडी। ल ब्यागबाटै गरेर देखाइदिनुहोस् न। हो ल ठ्याक्कै रोक्यो, दामी छ। ल जाउँ अगाडि जाउँ। यसको यो चाहिँ के, यो चाहिँ क्लच हो,
यो क्लच भइहाल्यो, यो ब्रेक, यो एक्सिलेटर।
यो चाहिँ ब्रेक। ए अरू अरू सामानहरू त अब नेपालमा निकै नै गाह्रो पर्छ जुटाउन होइन, कसरी म्यानेज गर्नुभयो?
धेरै गाह्रो, यो गाह्रो पनि पर्छ र महँगो पनि पर्छ। अब कबाडीबाट त्यस्तै त्यस्तै अब पुरानो सामानहरू खोजी गर्दै त्यही तरिकाले गरेको छु।
ल गाडी बन्द भयो, यहीँबाट स्टार्ट हुन्छ, एक बन्द गरिदिनु त। यो चाहिँ सेल्फ है, यसलाई चाहिँ अन गर्ने अनि हजुर
यो सेल्फ भइहाल्यो। अब यो चाबी यो अन गर्ने, अनि यो चाबी अन भयो होइन। अब हेर्नु यहाँ अहिले यो न्युट्रलमा छ गाडी, अब यहाँ न्युट्रललाई न्युट्रल बलिरहेछ।
न्युट्रल भइरहेछ। हजुर
अब यो सेल्फ भइहाल्यो, यो हर्नको काम गर्छ, यो अगाडिको हेडलाइट हो, अब यो हेडलाइट पनि बल्छ, यो साइड लाइट हो, यो पनि सबै बल्छ।
त्यो चाहिँ हेडलाइट पनि छ, सबै छ। एउटा 50-60 लाखको महँगो कारमा हुने सेवा सुविधा सबै छ भन्दा फरक परेन, 4 लाखमै कार आयो है।
अब यो पछाडि तान्दा यो एक गियर लागेको छ, अहिले एक गियर छ।
हजुर
अब यो सेल्फ स्टार्ट भइहाल्छ।
क्लच चाहिँ यो ब्रेक।
यो ब्रेक भयो बिचको, यो एक्सिलेटर भइहाल्यो। सेम गाडीकै सिस्टम हो सबै।
घर परिवारबाट कस्तो रेस्पोन्स दिइरहनु भएको छ?
घर परिवारबाट त मलाई धेरै नै सहयोग गरिराख्नु भएको छ। अब मेरो माइलो भाइ छ अर्को, अहिले यहाँ छैन, काम गर्न गएको छ, उसले पनि बनाउनलाई धेरै सघाएको छ। अनि यो मेरो कान्छो भाइ छ, यो टी सर्ट लाउने, उसले पनि सघाउँछ।
ठिक छ, म पनि एकचोटि ट्राई गर्छु उहाँले बनाउनु भएको यो जुन चाहिँ नि, यसलाई चाहिँ के भनेर चिन्दा चाहिँ बेटर हुन्छ?
हुन्छ, यो
मैले कार भने जिप भने होइन, तपाईँले खासै के को लागि?
अब मैले चाहिँ यसको नाम चाहिँ गोर्खे खुकुरी नै राखेको छ होइन, धेरै अगाडि।
ए गोर्खे खुकुरी, हजुर हजुर, खुकुरीको पनि राख्नु भएको रहेछ त्यहाँनिर।
अब यो मेन लोगो नै त्यही हो मेरो गाडीको, र यसलाई गोर्खे खुकुरी नाम राखेको यो धेरै अगाडिदेखि सोचेको कुरा हो।
हजुर हजुर
र यसलाई अब झट्ट हेर्दा
देखाइदिनु होला। यो चाहिँ क्लच है, यो क्लच लिनु पऱ्यो मैले, त्यसपछि चाबी अन गर्ने।
त्यो क्लच चाबी अन गर्नु,
ल यो अन भयो।
अहिले न्युट्रलमा छ। अब क्लच लिएर
अब यहाँ देखाइदिनु होला, यो न्युट्रल पनि भइसकेको छ। एउटा 60 लाखको कारमा हुने सेवा सुविधा सबै सिस्टम एउटै हो होइन। अब यसलाई कता लानु पऱ्यो?
सबै सिस्टम चाहिँ एक गियर चाहिँ पछाडि छ, अरू बाँकी सबै अगाडि छ।
यो चाहिँ गियर है, यो चाहिँ
स्टार्ट गर्नु न, सेल्फ स्टार्ट पहिला पिकअप पनि दिनुपर्छ है हल्का, पल्लो पिकअप, त्यो ब्रेक हो, पल्लो पिकअप हो त्यो, हो त्यो।
ल मैले यसलाई स्टार्ट, ए यो चाहिँ एक्सिलेटर है। ल मैले हल्का बढाउँ,
अब यो गियर पछाडि यो हल्का छोडे जस्तो मात्रै गर्नु न है, लागेको छैन, अझै हल्का।
लाग्यो। ल एक गियर लाग्यो। अब हामी हुर्किन्छौँ।
अब पुरै छोडेर त्यो हल्का
ल सर र र र र र र। अब मैले खासै यस्तो गाडीहरू चाहिँ राइड गरेको थिएन, फर्स्ट टाइम हो।
यो
तपाईँकै कुदाउन जुराएर रहेछ, मैले जाने कि जानिनँ कुदाउन चाहिँ।
मजाले तान्नु छ, अलि अब ब्यालेन्स छैन पिकअपमा।
अलिकति ब्यालेन्स चाहिँ छैन। अत्यन्तै खुसी लाग्यो अर्जुनजी, तपाईँले नेपाललाई चिनाउनु भयो होइन।
हजुर, मैले कोसिस चाहिँ गरेँ हो, मलाई राज्यले सहयोग गर्यो, राज्यले सरकारले समर्थन गर्यो भने म अरू धेरै कुराहरू छ। अब योभन्दा पछाडिको यो पछाडिको मेरो दुईवटा प्रोजेक्ट छ, एउटा इलेक्ट्रिक अब बाइक जुन चाहिँ एकदम कम खर्चमा बनाउने र एउटा धान काट्ने मेसिनको प्रोजेक्ट छ।
तपाईँले अब यसपछि चाहिँ के बनाउन मन छ हुन्छ नि? हजुर हजुर, ए धान काट्ने मेसिन पनि बनाउने है।
अब साथ सहयोग भयो भने चाहिँ अब त्यसको लागि पनि
ल मैले अब यसलाई यहाँ थोरै साइड लगाएँ।
ब्रेक।
होइन? ल, अत्यन्तै खुसी लाग्यो र मैले पनि ट्राई गरेँ। खोइ दिपकजी, ए र मैले पनि ट्राई गरेँ, अत्यन्तै खुसी लाग्यो। उहाँले उसको नाम चाहिँ गोर्खे खुकुरी नाम दिनुभएको रहेछ। अब यहाँहरूलाई यो चाहिँ जानकारी गरौँ, मेरो अनुभवले चाहिँ के भन्यो भन्दाखेरि एउटा 60 लाखमा बनिने कार अथवा 60 लाखमा किनिने कारमा हुने सेवा सुविधा सबै यहाँले प्रदान गर्नुभएको रहेछ अथवा चाहिँ सबै कुरा लाउनु भएको रहेछ। अत्यन्तै खुसी लाग्यो। तर अत्यन्तै गाह्रो पनि भयो भन्नुभयो होइन, सरकारबाट बजेट अथवा चाहिँ उहाँलाई कुनै पनि आर्थिक सहयोग चाहिँ नभएको हुँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्यो र सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
हेर्न मिल्छ यो पनि
एकचोटि यो पनि हेरौँ है, यो बनोट भन्छ यसलाई है, एकचोटि हेरौँ न के रहेछ त, सबैलाई जिज्ञासा पनि हुनसक्छ कसरी बन्यो भन्ने पनि हुनसक्छ है।
बोनट,
यो चाहिँ यो तेलको ट्याङ्की भयो
यो फ्युल ट्याङ्क तेलको ट्याङ्क 7 लिटर जान्छ यसमा।
7 लिटर।
हजुर, यो इन्जिन भइहाल्यो यो 160 सिसीको सिबिजेडको पुरानो मोडल हो।
अनि यो चाहिँ यो इन्जिन त्यो सिटी,
अब यो ब्याट्री भइहाल्यो, त्यो भनेको एयर फिल्टर गाडीको लागि, यो हेडलाइट भयो।
यो चाहिँ एयर फिल्टर, यो चाहिँ हेडलाइट है। यो चाहिँ सिबिजेड बाइकको इन्जिन प्रयोग गर्नुभयो होइन।
बाइकको इन्जिन
यसको पिकअप चाहिँ उकालोमा कतिको हुँदो रहेछ?
ठिकै छ, उकालोमा पनि राम्ररी नै कुद्छ,
जस अब 4जना फ्यामिली बसेर कहीँ जानु पर्यो भने बिस्तारै गइन्छ होइन, धेरै टाढा नभए नि
मजाले गइन्छ। टाढा पनि यसमा जाँदा टाढा पनि जान सकिन्छ, त्यस्तो त्यसमा समस्या हुने भन्ने छैन।
टाढा पनि जान सकिन्छ है। त्यस्तो चाहिँ छैन।
तर अब ट्राफिकहरूले अब अरू कुरामा चाहिँ अब त्यस्तो,
यसको चक्काहरू चाहिँ कसरी लाउनु भयो?
अब यो सफारीको चक्का हो यो, मलाई सस्तो परेर चाहिँ मैले यो किने हो चक्का होइन।
ए यो सफारीको चक्का। ए खासै लाउनु पर्ने चाहिँ बाइककै ठुलो खालको।
अलिक ठुलो होइन, बाइकको होइन, अलिक भ्यानहरूको अब जिपहरूकै अलिक ठुलो चौडाइमा हुँदा लुक्समा पनि राम्रो आउँथ्यो भन्ने कुरा हो।
ए ओके।
तर अब जुन सस्तो छ आफूले त्यही अनुसार।
अब यसपछि तपाईँको अर्जुनजी भावी योजना चाहिँ के छ, के बनाउने इच्छा छ हुन्छ नि अब?
अब एउटा धान काट्ने मेसिन र इलेक्ट्रिक, अब इलेक्ट्रिक गाडीहरू भयो होइन। अब त्यस्तो अहिलेको त अब मेन इलेक्ट्रिक नै हो धेरै जसो चाहिँ, वातावरणलाई पनि असर नपर्ने र अलिक कम खर्चको हुने त्यस्तै हुन्छ होइन।
ए ओके, अब गभर्मेन्टबाट सहयोग मिल्यो भने चाहिँ
अब साथ सहयोग मिल्दा चाहिँ गर्ने भन्ने छ। प्रोजेक्टको लागि त तयार गरेको छु, सामानहरू त गर्दैछु, अब जुटाउँदैछु, पछि हेर्दैछु।
ठिक छ। उहाँको अब त्यो भित्रपट्टि पनि हेरौँ के रहेछ त, कसरी बनाउनु हुँदो रहेछ त्यो पनि हेरौँ एकचोटि भन्ने हो। ल नमस्ते यहाँहरूलाई, नमस्ते बुवा मम्मीलाई नमस्ते। ओके, हजुरले बनाउने चाहिँ यहीँ हो?
यहीँनिर मैले गर्ने सबै।
ए यहीँनिर है अलिकति।
अब यो माइला भाइले बनाएको साइकल हो यो, मैले अब यसको इन्जिन मैले प्रयोग गरेर चाहिँ अब उसले बाँकी खेर गएको सामानहरू त अब कबाडीलाई दिनुपर्छ, उसले चाहिँ यसलाई प्रयोग गरेको।
ए यो ठुलो खालको चाहिँ हजुर। ए हजुर, ए दाजुभाइले नै यस्तो चाहिँ भनेपछि भाइबाट पनि सपोर्ट भइरहेछ है।
उसले पनि धेरै गर्छ नानी, धेरै सहयोग छ।
अनि जस्तै अब यो बाइकहरू त अब यहाँ ल्याउनु भएको छ होइन, अब महँगो पनि पर्ला, कसरी जुटाउनु भयो अनि?
यो बाइक चाहिँ मैले लिएको भन्दा पनि गौरादहको एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ अब मैले धान काट्ने मेसिनको लागि योजना गरिरहेको थिएँ, त्यो बुझ्दाखेरि चाहिँ ठिक छ
ए ए यो पनि हजुरले बनाउनु भयो हो?
हजुर, यसलाई मोडिफाई गरेर के गरे मात्रै हो यो होइन, यो के पो भन्छ यसलाई त, क्यालिबर हो।
यो त आरएक्स
क्यालिबर हो यो, च्याम्पियन कि खोइ के पनि च्याम्पियन हो, तर मैले यसलाई मोडिफाई गरेँ हो
क्यालिभर, ओके, च्याम्पियन रहेछ। यसको इन्जिन पनि अर्कै हाल्नु भयो कि?
होइन, इन्जिन त त्यही हो, तर नानी नपस्न चेप्टिन्छ यसले,
ए पुरानै हो। यस अहिले यो रेडी छ, कुदाउनु पऱ्यो भने कुदाउन सकिन्छ होइन?
कुदाउँदाखेरि तेल हालेर कुदाउँदा कुद्छ।
कुदाउन सकिन्छ। के छ अब यसलाई कसरी अगाडि बढाउने के सोच्नु भएको छ?
अब त्यही हो, आर्थिक सहयोग सबै हुँदाखेरि चाहिँ अब यहीँनिर बसेर चाहिँ धान काट्ने मेसिनहरू भयो होइन, यस्तोलाई चाहिँ अझै अगाडि कृषि सम्बन्धी कुराहरू भयो। अब अहिले जति पनि कृषि सामग्रीहरू हामी बाहिर देशबाट मगाउनुपर्छ नि त, त्यो त एकदम महँगो खर्चिलो हुन्छ। आफ्नै देशमा चाहिँ अलिक सस्तो खर्चमा बनाउँदा भन्ने कुरा हो।
हजुर,
मैले अब लगभग 7,000 लगानीमा एउटा धान काट एकेबारे मकै छडाउने मेसिन बनाएको छु।
7,000 लगानीमा है
7,000 लगानीमा एकदम मजाले मकै छडाउने। अब हाम्रो यहाँ हाम्रो हजुरबाहरूको सबैको अब गाउँमा आवश्यक पर्नेले सबैले प्रयोग गरिरहनु भएको छ।
प्रयोग गरिरहनु भएको, सबैलाई सहजीकरण भइरहेछ होइन?
एकदम आज पनि थियो घरमा, बिहानसम्म थियो, अघि बिहान आएर लगेर जानुभयो, काममै छ, आज लगेर जानुभएको
ए ओके, अहिले पनि काममै छ, त्यो सदुपयोग भइरहेछ भन्ने कुरा हो होइन। जस्तो तपाईँले अब मेन कुरा चाहिँ धान काट्ने मेसिन है होइन, त्यो चाहिँ कति लगानीमा बन्ने रहेछ अलिकति तपाईँको अनुमान टेन्टेटिभ?
छ। त्यसको पर्पस गरिरहेको छ। अब त्यो अहिले एक्ज्याक्ट भन्न त सकिँदैन होइन, किनकि अब त्यसमा लाग्ने सामानहरू भयो, अब कतिपय कुराहरू त आफै बनाउने कुराहरू पनि हुन्छ।
हजुर।
अब त्यही अनुसारले हेर्दा अब यति भनेर चाहिँ भन्न सकिँदैन, अब बनाउँदै जाँदा कति पुग्छ भन्ने कुरा हो।
ए ओके ओके, ठिक छ। अब यति बुद्धिमानी छोरा जन्माउने मम्मी बुवासँग नि भेट गरौँ न त भन्ने हो उहाँको।
उहाँ मेरो मम्मी
ए मम्मी, ल नमस्ते, फेरि पनि नमस्ते हजुरलाई। बुवा कता हुनुहुन्छ? बुवा चाहिँ ए ओके, सन्चै हुनुहुन्छ?
बुवा अघि यता आउँदै हुनुहुन्छ।
अनि कस्तो लागिरहेछ अब धेरैले चिनिरहनु भएको छ, धेरै राम्रो काम गरिरहनु भएको छ अर्जुनजीले, कस्तो लागिरहेछ?
खुसी लागेको छ, राम्रो लागेको छ।
खुसी हुनुहुन्छ? अर्जुनजी पनि आइदिनु न यहाँ मम्मीसँगै।
यस्तै यस्तै ठुलो ठुलो
ओके ल, खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी छु, राम्रो लागेको छ।
पहिलादेखि नै यसो सामान बनाइरहने बच्चैदेखि है?
पहिलादेखि नै यसो बच्चैदेखि हो, यसो के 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 बनाइरहने।
ए है।
हजुर,
अब आर्थिक अवस्था हेर्ने हो भने अलिकति कमजोरै हजुरहरूको होइन, अब
यहाँ हामी यो बसेको पनि यो हाम्रो आफ्नो जग्गा
कमजोरै छ।
आफ्नो होइन है,
होइन, छैन,
होइन, आफ्नो छैन, यो हाम्रो भनेको अँधिया खेती गरेर बसेको हो। यहीँनिर 4 वर्ष भयो अब यहाँ अँधिया खेती गरेर बसेको, त्यतिकै आफ्नो जग्गा त छैन, यहाँ अर्काकैमा बसेको।
बस्छौँ
र पनि आँट गर्नुभयो म बनाएरै छोड्छु भन्ने एउटा,
अर्काकैमा भए पनि आफ्नो हिम्मत हो, अब गर्नु भन्ने कुरा त त्यसलाई छोड्नु भएन नि त।
बनाएर हिम्मत अगाडि। र पनि बिरामी छ, विदेशबाट पनि बिरामी भएर आएको र पनि गर्दैछ।
तर नेपालमै केही गरिरहनु भएको छ होइन, अत्यन्तै खुसी लाग्यो। एकदमै बुद्धिमानी छोरा जन्माउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको सबै कुरा राम्रै होस् होइन, सरकारले पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
बुवा चाहिँ
ए नमस्ते, ल बुवाले नि भएपछि ल हस् ओके, त्यो बाँधेर आउँदा पनि हुन्छ। ल अत्यन्तै खुसी लाग्यो है। र यो मेरै मिडियाको मार्फत पनि म जानकारी गराउन चाहन्छु, ध्यान आकर्षण पनि गराउन चाहन्छु, ध्यान केन्द्रित गराउन चाहन्छु। यस्तो युवा, यस्तो बुद्धिमानी युवा अथवा चाहिँ देशमै केही गरौँ भन्ने युवालाई चाहिँ स्थानीय सरकार, सङ्घीय सरकारबाट सहयोग हुनुपर्छ, उहाँलाई सम्मान, उहाँको कामलाई सम्मान गर्नुपर्छ भन्ने पनि हो होइन। गोरुबथान नगरपालिकै पर्छ होला यो त है?
होइन, यो कमल गाउँपालिका पर्छ, यो नगर
ए कमल गाउँपालिकाबाट सहयोगको प्रतिबद्धता गर्नुभएको छ।
सहयोग गर्ने भन्नुभएको छ।
हजुर,
अब अलिकति समय लाग्छ भन्नुभएको छ, अब केही समयपछि हुन्छ होला।
अब तपाईँले मेन अहिले बनाउने भनेको धान काट्ने मेसिन होइन, किसानहरूलाई अझ सहजीकरणको लागि।
धान काट्ने मेसिन र एउटा इलेक्ट्रिक बाइक बनाउने उयसमा छ, सामानहरू जुटाइराखेको छु। अब त्यो चाहिँ एकदम कम्ती खर्चमा क्या, अरूले भन्दा पनि कम खर्चमा चाहिँ बनाउने भन्ने योजनामा छु म। अब हेरौँ के हुन्छ। अब
ठिक छ, ओके। अब धेरैले हेरिरहनु भएको छ होइन, तपाईँको कामलाई एकदम सम्मान गर्नुहुन्छ होइन, अब तपाईँलाई सहयोग पनि गर्न चाहनुहुन्छ होला, केही गरिरहनु भएको छ, केही गर्न चाहन्छु भनेर विदेशदेखि आउनु भएको छ होइन। तपाईँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको, घर पनि यहाँ नरहेको है, अब अध्यायमा बस्नु भएको छ।
देखिदिनु।
अब धेरै कुराहरू गर्नु छ लाइफमा, धेरै बनाउनु छ, धेरैलाई चिनाउनु छ, के भन्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ अर्जुनजी,
अब उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, अब यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ यदि अब, र मेरो कामलाई चाहिँ एकदम समर्थन गरिदिनु सबैजनाले। र अब धेरैजनाको कुरा के हुन्छ भन्दा, अब यो गाडी लिएर बाटोमा निस्किँदा अथवा बनाउँदै गर्दा पनि के भन्नुहुन्छ भन्दा, सुरुमा चाहिँ यसको कागजपत्र छ कि छैन, यसको लाइसेन्स खै, बिल बुक खै, त्यो तरिकाको प्रतिक्रिया आउँछ क्या धेरैजनाको। र त्यस्तो प्रतिक्रिया दिनुभन्दा पहिला चाहिँ यो भाइले यो कसरी गरिरहेछ, यतिसम्म कसरी पुग्दैछ भन्ने कुरा चाहिँ सोचिदिनु।
कसरी बनाइरहेछ होइन?
र अब यस्तो कामलाई प्रोत्साहन चाहिँ गर्नु पर्यो क्या, यस्तो कामलाई अब
नेपालमै तपाईँले यस्तो प्रोडक्टहरू बनाउनु पर्यो भने त बनाउनु बाहिरबाट त इम्पोर्ट गर्नु पर्दैन थियो नि त होइन।
इम्पोर्ट गर्नु पर्दैन थियो नि त हो।
तपाईँले 50 लाखमा आउने कार चाहिँ तपाईँले 20 लाखमा बनाइदिनु भयो भने त कति फाइदा हुन्थ्यो है?
नेपाल सरकारलाई नै फाइदा हुने त हो त्यो कुरामा। अब हामीले त रिसर्च गर्दै गरे त हो, अब यो एकैचोटि यसलाई मार्केटमा निकाल्ने कुरा पनि होइन, यस्तै यस्तै कुरा रिसर्च गर्दै गर्दै पछि ठुलो कुरा बनाउने हो। त्यही भएर चाहिँ यस्तो कुरालाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, न कि अब यो राम्रो छैन, यस्तो छैन, यसको कागजपत्र छैन, कुदाउन मिल्दैन भन्ने प्रतिक्रिया चाहिँ कसैले पनि नदिनु होला। जति सक्दो साथ सहयोग र सपोर्ट गरिदिनु हुन सबैलाई म अनुरोध गर्दछु, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ होइन। मम्मी के भन्नुहुन्छ अन्तिममा? धेरैले हेरिरहनु भएको छ होइन, धेरैले सम्मान गर्नु भएको छ उहाँलाई। अब मैले अघि पनि भने आर्थिक अवस्था एकदम कमजोर छ, गर्नुपर्ने धेरै छ होइन। अब त्यो त आर्थिक बिना त यो सम्भवै छैन होइन, सबै कुरा आर्थिक नै हो।
सुरुवात मात्रै हो यो त भर्खर।
अब के भन्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ,
अब के भन्नु र म साझा।
साथ सहयोग गरिदिनु भन्नुहुन्छ।
हजुर।
ओके, यता बुवा हुनुहुन्छ, फेरि पनि नमस्ते गरेँ है, भर्खरै बाख्रा लिएर आउनुभयो, खेती किसानमै व्यस्त हुनुहुन्छ है।
हजुर,
कस्तो लागिरहेछ अब छोराले यति राम्रो काम गर्नु भएको छ, चिनाइरहनु भएको छ?
होइन, मलाई चाहिँ एकदम धेरै खुसी लागेको छ होइन। अब छोराले अब सकेसम्म उसले भित्रदेखि नै ध्यान दिएर यति काम गरो होइन। गाडी बनाउने उसको जोड सोच थियो, सोच अनुसार कुदाएर छोडो होइन, कुदाउँदैछ। तर यसको लागि अब अर्को चाहिँ कुरो के भन्न चाहन्छु म भन्दाखेरि, भरिसके अब सरकारले पनि यसलाई एकदम ध्यान आकर्षण राखिदियोस् होइन।
दिनु न त्यहाँबाट यतापट्टिको अरू। हजुर हजुर,
सरकारले एकदम ध्यान गरिदिउन् होइन। अब यसमा सकेसम्म अब यो कुदाउने प्रयास सबै कुरोमा पलवाल मिलोस् होइन, कागजात सबै मिलोस्। अब कुनै बनाउनु पर्यो भने फेरि भोलि बनाउँदा पनि यसमा धेरै धेरैसम्म बनाउन सक्ने तपाईँहरूले पहल गरिदिनु होला। अब म चाहिँ भन्छु त्यति नै हो, त्यहाँभन्दा अब भन्नु चाहिँ मैले केही छैन होइन।
ल हस् बुवा, thank you है। फेरि पनि मैले आग्रह गरेँ, स्थानीय सरकार जो सङ्घीय सरकार हुनुहुन्छ उहाँहरूले ध्यान केन्द्रित गरिदिनु होला, सहयोग गरिदिनु होला। आज नेपाली प्रोडक्ट बजारमा आउँदाखेरि जनताहरूलाई धेरै सहजीकरण हुन्थ्यो होइन, त्यो कारणले।
अब यो फाइदा त नेपाल सरकारकै लागि हो नि त, आफ्नो लागि त मैले गरे होइन नि त।
हजुर हजुर,
यस्तो गर्दै जाँदा र नेपाल सरकारलाई पनि फाइदा हुन्छ, नयाँ कुराको अनुभव हुन्छ र अब बाहिरबाट ल्याउने कुरालाई हामीले नेपालमै उत्पादन गर्न सक्यो भने अझ राम्रो हुन्छ।
ठिक छ अर्जुनजी, म मेरो तर्फबाट मैले गर्नुपर्ने पहल कहीँ कतै केही पनि कसुर राख्दिनँ र पुनः तपाईँलाई दोस्रो पटक भेट्न आउँदाखेरि केही न केही लिएर आउँछु र।